हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा 2083 साल आषाढ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ, यानि कि कालपुरुषको यस्तो समय चक्रको अत्यन्तै मजबुत राशि, अत्यन्तै पृथ्वी तत्व राशि र चर अन्तर्गतमा पर्ने कालपुरुषको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, यति बेला तपाईँलाई जुन असार महिनामा ग्रह गोचरले के कस्तो सङ्केत दिइरहेका छन्, आकाशमा सौरमण्डलमा के कस्तो तपाईँले सपोर्ट पाइरहनु भएको छ, यो सम्पूर्ण कुराको डिटेलमा यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको गोचरीय प्रभावको आधारमा तपाईँलाई एक महिनाको भविष्यको जानकारी लेखाजोखा सम्पूर्ण बताउनेछु। र यसमा तपाईँको राशि लग्नदेखिबाट कि कुन कुन स्थानमा तपाईँलाई कुन कुन ग्रहको अहिले गोचर भ्रमण भइरहेको छ र कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने हुन्छ, कुन कुन कुराको तपाईँलाई विशेष यहाँ फाइदा हुनेवाला छ, के के राजयोग बनेका छन्, सम्पूर्ण कुराको डिटेलमा जानकारी बनाउनेछु। सुरुमा तपाईँलाई थोडा हाइलाइट बताउनेछु। पहिलो कुरा त अब राहु र केतुको बिचमा सबै ग्रह आउँदै गर्दा पुरै ग्रह तपाईँको एक पाखो पुरै खाली छ र एक पाखोमा पुरै राहुदेखि केतुको बिचमा ग्रह सबै आउँछन् भने यसलाई कालसर्प दोषको निर्माण मानिन्छ। यसको म तपाईँलाई प्रभाव र उपाय बताउनेछु। तृतीय स्थानमा लग्नको स्वामी शनि देवता तृतीय स्थानमा विराजमान छन्। पञ्चममा मङ्गल देवता, छैटौँ तपाईँको रोग ऋण र शत्रु स्थानमा गएर सूर्य बुध आदित्य नामक राजयोग, त्यहीमाथि शत्रु अन्त नामक राजयोग, अर्कोतिर सरल नामक के हर्ष नामक विपरीत राजयोग बुधद्वारा बनेको छ। फेरि यतापट्टि तपाईँको बुध र शुक्रको डबल डबल रोल छ, यहाँ स्थान परिवर्तन बनेका छन्, यसैमा अतिचारी बनेका छन्। बुध शुक्र बृहस्पति, बृहस्पति उच्च राशिमा हंस नामक पञ्च महापुरुष नामक राजयोग, बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, बुध शुक्र बृहस्पतिको त्रिग्रही नामक राजयोग, शुक्र बृहस्पतिको दिग्गज नामक राजयोग, यहाँ अनेक प्रकारका कुलदीपक राजयोग या अनेकौं प्रकारका राजयोगहरू, बिजनेस व्यापार सबै कुरा वैवाहिक जीवन स्थानमा यस्तो प्रभाव हुनु, यसको अर्थ बताउनेछु। अब अष्टम स्थानमा शुक्रदेव र केतुदेव राहुको दृष्टि गर्दा यहाँ कालसर्पदोषको साथसाथमा व्यभिचार योगको पनि निर्माण भइरहेको छ। यी सम्पूर्ण कुराको लेखाजोखाको पूर्ण जानकारी सुन्नको लागि हजुरहरूले केही धैर्य धारण गर्नुपर्ने हुन्छ। कमसेकम 15-20 मिनटको भिडियो बन्नेवाला छ, किनकि 2 मिनटमा 5 मिनटमा तपाईँले एक दुईवटा कुरा सुनेर एउटा दुईवटा कुरा राशिफल कुरा सुनेर भागिहाल्नुभयो भने कहिल्यै पनि जीवनमा तपाईँलाई केही अर्थ मिल्ने छैन, केही बुझ्नु हुने छैन। त्यसैले अलिकति धैर्य राखेर तपाईँले आफ्नो लागि सुन्ने हो, भविष्यको लागि, र पुरा भिडियो सुन्नुहोला। र यति बेरसम्म तपाईँहरूलाई एउटा निवेदन के गर्न चाहेँ भन्दा, पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र यो च्यानलमा भर्खरै जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई गएर तुरुन्तै सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा मेरा अन्य नयाँ नयाँ भिडियोहरूको जानकारीको नोटिफिकेसन तपाईँलाई पुग्न सकोस्। र अब विस्तारमा म बताउनेछु। भिडियो अन्तिमसम्म सुनिसकेपछि के कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य गराइदिनु होला। र साथसाथमा राशिफलले मात्र सबै कुरा हुँदैन, यो एउटा संयोग मात्र हो। सबैले हामीले समेटेर भन्नुपर्ने हुन्छ लाखौँ करोडौँलाई। तर यदि तपाईँलाई ठुला ठुला निर्णय लिनुपर्ने छ, कुनै विदेश यात्राको कुराहरू छन्, विवाहको कुराहरू छन्, या कुनै बिजनेस व्यवसायका ठुलो लगानी सम्बन्धी या कुनै रोग बिमार सम्बन्धी कुनै पनि यस्ता जटिल समस्याहरूमा हुनुहुन्छ र विशेष गरेर ज्योतिष्य अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन, भविष्य बनाउनको बारेमा पुरा तपाईँले डिटेलमा बुझ्नको लागि अङ्क ज्योतिष, भाग्य चिट्ठा, लटरी, तपाईँ भाग्य चिट्ठा खेल्दै हुनुहुन्छ, लटरी खेल्दै हुनुहुन्छ भने तपाईँलाई लक्की नम्बरको खाँचो पर्छ। त्यो सम्पूर्ण कुराको लागि तपाईँले मलाई वाट्सएप तल मैले दुईवटा वाट्सएप नम्बर राखेको छु, त्यहाँबाट पनि तपाईँ जोडेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त आदरणीय मकर राशिका दर्शक महानुभावहरू, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अब विस्तारमा म तपाईँलाई भिडियो सुरु गर्न गइरहेको छु। पहिलो कुरा त म तपाईँलाई अब मकर राशि भन्ने बित्तिकै त अग्नि तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्व र वायु तत्त्व गरेर हाम्रो यो पञ्च तत्त्वका आकाश तत्त्व सबै ग्रहहरूको यहाँ तत्त्व छ भने यसमा तपाईँको यो मकर राशि भनेको पृथ्वी तत्त्व अन्तर्गतमा पर्दछ र पृथ्वीको अन्तर्गतमा हुँदाखेरि पृथ्वीको यस्ता गुणहरू, पृथ्वीको यस्ता गर्ने धारण गर्ने गुणहरू, अनेक प्रकारका झमेला, पापी, सुखी, नल ढल, यहाँ सम्पूर्ण कुराको सुगन्ध सबै कुरा पृथ्वीमा धरती माताले सोसेर बस्नुभएको छ, सबैलाई गोदमा लिनुभएको छ। जस्ता पापी पनि यही धरतीमा छन्, जस्ता पुण्यात्मा पनि यही धरतीमा छन्।
त्यस प्रकारले तपाईसँग जीवनमा हर प्रकारको मान्छेहरूको कन्ट्याक्ट, हर प्रकारको मान्छेको सम्पर्क, हरेक प्रकारको चुनौतीहरू तपाईँले झेल्न सक्ने समस्या, त्यो शक्तिको के भनिन्छ शरीरको त्यो रोग प्रतिरोधक क्षमतालाई धान्न सक्ने जस्तै तपाईँको भित्री आन्तरिक पावर अत्यन्तै मजबुत रहनेछ, बलिष्ठ तपाईँको शरीर रहनेछ र दृढ प्रतिज्ञा सङ्कल्प। एउटा शनि ग्रह तपाईँको राशिको स्वयं कर्मका फलदाता जगतका नियन्ता मेहनती ग्रह भएको कारणले गर्दाखेरि तपाईँ सङ्घर्षबाट कहिल्यै डराउनु हुने छैन, सङ्घर्षबाट कहिल्यै पछाडि पर्नु हुने छैन। यति बेला शनिदेव पनि तृतीय स्थानमा आएर बसेका छन्। धनभावको स्वामी र लग्नको स्वामी दुईटा स्थानको स्वामी शनि देवता हुनुहुन्छ। अनि बृहस्पति गुरुको घरमा गएर त्यहाँ पराक्रम स्थानमा गएर दाजुभाइ बन्धु बान्धव इष्टमित्र कला क्षमता सृजनता कम्पिटिसन एक प्रकारले इन्कम स्थान त्रिषडाय स्थानमा गएर बसेको हुँदाखेरि अत्यन्तै पावरफुल योग बन्छ। किनकि लग्नेश जब मिहिनेतमा जान्छ भने तपाईँको शरीर मिहिनेतसित जोडियो, दाजुभाइ बन्धु बान्धवसित जोडियो भनेपछि दाजुभाइ बन्धु बान्धवको साथ सपोर्ट लिएर उहाँसित सल्लाह लिएर मिलेर काम गर्दा तपाईँलाई धेरै राम्रो हुनसक्छ। कुनै रिस्क लेभल तपाईँले आउनु लिनुपर्ने अवस्था आउन सक्छन्, किनकि यहाँबाट सानातिना बिजनेस, व्यापार, यात्रा, मार्केटिङ, भागदौडी, खेल जगत, मिलिट्री यस्ता क्षेत्रमा पनि तपाईँलाई यहाँ अवसर आउन सक्छ। कला गला पनि हो यहाँ भनेपछि कलाको क्षेत्र पनि सम्बन्धित तपाईँको चानस आउन सक्छन्। र शनि आफैमा एउटा engineer, civil engineer, technical, mechanical, वैज्ञानिक, साइन्टिफिक र कुनै पनि टेक्निकसित सम्बन्धित, हार्डवेयरसित, फलामसित सम्बन्धित, इन्डस्ट्री कुनै म्यानुफ्याक्चरिङसित सम्बन्धित, काला चिजहरू, गाडीहरू चिजहरू, धरती, राजनीति, कुटनीति, मिहिनेत, सङ्घर्ष, दलाली, यस्ता यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष शनिदेवको कृपा यहाँ हुनेछ। यति बेला कुनै साढे साती अढैया दशामा तपाईँ हुनुहुन्न र पराक्रम स्थान गएर शनिदेव बस्दै गर्दा पराक्रममा पनि वृद्धि हुनेछ। कहिलेकाहीँ यता कता दाजुभाइ बन्धु बान्धवको हल्का मनमुटाव पनि हुनसक्छ, अंशभन्दा पनि हुन सक्छन्। यो कुरामा अलिकति सावधानी अपनाउनु होला। बाँकी विशेष गरेर पञ्चम स्थानमा मङ्गल देवता हुनु, मङ्गल देवता तपाईँको चतुर्थ स्थानको स्वामी र एकादशको स्वामी भनेर आउँदै गर्दा पनि यहाँ केन्द्रको स्वामी त्रिकोणमा आउनु अत्यन्तै राम्रो राजयोग बनेको छ। र लग्ने शनिको पनि यहाँ दृष्टि छ, हुन त शनि र मङ्गलको यहाँ मित्रता छैन, त्यस कारणले गर्दा चतुर्थेश हुँदा हुँदै पनि एकादशीको स्वामी हुँदा र लग्नेशको मित्र नभएको कारणले त्यति धेरै नै यो कारक त छैनन्, तैपनि पराशर मतअनुसार चतुर्थको स्वामी पञ्चममा आउनु र सुखमा वृद्धि, माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि लाभ, किनकि भूमिपुत्र भनिन्छ मङ्गललाई, कुज भूमिपुत्र भएको हुँदा तपाईँले जग्गा जमिन सम्बन्धी कारोबार गर्दा तपाईँलाई फाइदा हुनसक्छ। कतै जग्गा जमिन थप्न सक्नुहुन्छ। उच्च शिक्षा, विशेष गरेर मङ्गल पनि शनिदेवकै समान जस्तै विद्यामासित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, इलेक्ट्रिक इलेक्ट्रोनिकसित, हिक्मत, साहस, पराक्रम, शौर्य, रिस्क लेभल, अग्निसित सम्बन्धित, पानीसित सम्बन्धित, मङ्गल ग्रहमा आगो पनि छ, पानी पनि छ। अब यहाँ पञ्चम विद्या स्थान हो। विद्या स्थान मङ्गल आउने बित्तिकै टेक्निकल विद्या, IT centre, computer science, software engineer, mechanical engineer या कुनै पनि आयुर्वेद डाक्टर, यस्ता क्षेत्रमा तपाईँलाई विशेष गरेर इन्जिनियरिङ र टेक्निकल क्षेत्रमा नै तपाईँलाई अत्यन्तै राम्रो खालको योग्यता बनेको छ। विदेश भाषा या विदेशतिर जान चाहँदै हुनुहुन्छ, स्टुडेन्ट भिसा लगाउँदै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो सङ्केत यति बेला देखिएको छ भने हो। अलिकति यहाँ के हुन्छ भन्दा अलिकति यहाँ कहीँ न कहीँ तपाईँलाई मङ्गल पञ्चममा आउँदै गर्दा अलिकति पेटको समस्या हुनसक्छ। पेटमा केही न केही पेटमा जलन, अपरेसन, चोटपटकको कुराहरू, सानातिना घाउ खटिराहरू हुन सक्ने, एलर्जीसित सम्बन्धित, ब्लड प्रेसर लो हाई केही न केही हुन सक्ने सम्भावना रहेको छ। तर पनि अलिकति सावधानी रहनुभयो भने त्यति नै आत्तिहाल्नुपर्ने छैन, किनकि शनिको पनि यहाँ दृष्टि मित्र लग्नेशको दृष्टि छ। मङ्गल शनिमा मित्रता नभए पनि लग्नेशको दृष्टि पर्नु कुनै पनि स्थानलाई लग्नेशको दृष्टि राम्रो मानिन्छ। र अब मङ्गलको आफ्नै घरमा पनि यहाँ दृष्टि परेको हुँदाखेरि र अष्टममा पनि आफ्नै घरमा पनि र बाह्रमा पनि परेको हुँदाखेरि वैदेशिक यात्राका योगहरू सफलता योगहरू बनेका छन्। गाडी वाहन जग्गा जमिन भूमिसित सम्बन्धित उच्च शिक्षाको लागि योग बनेको छ, विदेश यात्राको लागि योग बनेको छ। केही दुर्घटनाको योगहरू बनेका छन्। पाइल्सको बिमारी, गुप्ताङ्गको बिमारी, चोटपटकको कुराहरू, केही आगो पानीसित, हिंसक जन्तु जनावरहरूसित, अस्त्र शस्त्रसित अलिकति सावधान रहनुहोला। बाँकी अत्यन्तै राम्रो तपाईँलाई उत्तर दिशाबाट तपाईँलाई यो महिनामा धेरै नै कमाइ हुनेछ। आफ्ना माथिका दिदीहरूबाट, फुपूहरूबाट, विशेष गरेर दाईहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने वैदेशिक यात्राको योग यहाँ बन्दै गर्दा यो पनि अत्यन्तै राम्रो तपाईँलाई विदेश या इम्पोर्ट एक्सपोर्टबाट, दूरदराजबाट पनि तपाईँलाई धेरै नै लाभ हुन सक्ने सम्भावना मङ्गलदेवको कारणले मिल्नेछ। मङ्गलदेव यो महिना तपाईँलाई तटस्थ भएर त्यति खासै नै हानि, यदि त तपाईँको जन्मकुण्डलीमा यदि मङ्गल नीच अवस्थामा छैनन्, 3, 6, 10, 11 अवस्थामा र 1 अङ्क, 8 अङ्क अथवा 10 अङ्कमा मङ्गल छन् भने अत्यन्तै राम्रो तपाईँलाई फल मिल्नेछ। 9 र 12 को अङ्कमा पनि मङ्गलले राम्रो फल दिनेछ भने अब यहाँ कुरा गरौँ विशेष गरेर जगतका नियन्ता, जगतका अधिपति, जसको उदय अस्तको पनि ख्याल गरिन्छ। शनिदेवका तपाईँको राशिका स्वयं पिता सूर्यदेव सूर्यनारायण जगतका नाथ हुनुहुन्छ भने अष्टमी हुँदाहुँदै पनि अष्टम अथवा अष्टमेशको दोष पनि सूर्यलाई लाग्दैन र अष्टमको मालिक भएर छैटौँमा आएर बस्नु सरल नामक विपरीत राज्यको निर्माण भइरहेको छ भने अर्कोतिर बुधद्वारा यहाँ हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। यति ठुलो राज्य छ शत्रु हन्त नामक राज्य। तपाईँको चाहे दशकौँदेखि तपाईँको कुल खानदानदेखि वंश परम्परादेखि नै चलेका मुद्दा मामिला छन् भने यति बेला तपाईँलाई 100% तपाईँको यहाँ कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला टुङ्गिने बेला आएको छ। जस्तै ऋणमा डुब्नु भएको थियो भने ऋण चुक्ता हुने बेला आएको छ। कसैसँग सापट लिँदाखेरि पनि तपाईँलाई पैसा सापट तुरन्तै पाउन सक्नुहुन्छ या कतैबाट लोन पाउन सक्नुहुन्छ या कुनै ऋणदान गरेर पनि तपाईँले आफ्नो सानोतिनो आफ्नो घरेलु उद्योग लघु धन्दा केही सानोतिनो बिजनेस व्यवसाय सुरु गर्छु भनेर आँट्नु भएको छ, सोच्नु भएको छ, त्यस्तो किसिमको योजना बनाउनु भएको छ भने पनि त्यहाँबाट पनि तपाईँलाई विशेष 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 सफलता मिल्नेछ भने अब अष्टमी चाहिँ आउनु आयको स्रोत तपाईँलाई सूर्य पिताको माध्यमबाट, बुधको मामा माउली मित्र मण्डली दाजुभाइ बहिनी दिदीको माध्यमबाट र कम्पिटिसनबाट कुनै शत्रु ऋण रोग मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी जितेर पनि तपाईँलाई त्यहाँबाट लाभ हुन सक्ने सम्भावना छ। र अर्को कुरा कुनै इन्सुरेन्सको माध्यमबाट पनि तपाईँलाई यहाँ कुनै अचानक आउन सक्ने सम्भावना छ। गुप्त मार्गबाट, नसोचेको मार्गबाट तपाईँले काम गर्न सक्नुहुन्छ। र सूर्य बुधादित्य नामक राज्य हुँदै गर्दा हर्ष र सरल नामक राज्यको यहाँ टकराव हुँदै गर्दा अत्यन्तै राम्रो योग बनेको छ। इम्पोर्ट एक्सपोर्टको माध्यमबाट विदेशबाट र नोकरी स्थान भयो यहाँ भने अत्यन्तै राम्रो तपाईँलाई नोकरीको अवसर प्राप्ति हुन सक्छ। कहीँ न कहीँ ठुलै किसिमको एउटा राम्रो मल्टिपल कम्पनीमा पनि तपाईँको जागिर लाग्न सक्नुहुन्छ। सरकारी जागिरमा तपाईँलाई अवसर आउन सक्छ। यो अत्यन्तै ठुलो तपाईँलाई यो योगदान यहाँ बनेको छ सूर्य बुधको तर्फबाट पनि। अब बाह्रौँमा सूर्य बुधको दृष्टि पर्दै गर्दा अलिकति आँखामा समस्या, देब्रे खुट्टामा समस्या, अङ्कल आन्टीहरूसँग थोरै सम्बन्धमा केही खराइपन, केही खर्चको वृद्धि हुन सक्नेछ। तर पनि भोग विलास, विदेश यात्रा, आध्यात्मिक उन्नति भने तपाईँको अवश्य पनि यो महिनामा हुनेछ। अब कुरा गरौँ बुधको यहाँ डबल रोल छ, शुक्रको पनि डबल रोल छ। तपाईँको 12 गतेसम्म बुध आफ्नै स्वराशिमा यहाँ षष्ठमा भएर हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको थियो भने अब यहाँबाट 13 गते त्यहाँबाट हटेर कर्क राशिमा आफ्नै पिताजीको घरमा बुध आउनेछन्। हुन त पिताकै घर हो, तर पनि बुधले चन्द्रमालाई शत्रु मान्छ। चन्द्रमाले छोरालाई बुधलाई शत्रु नमाने तापनि बुधले चन्द्रमालाई शत्रु मान्ने हुँदा शत्रुगिरी भएर बसेको हुँदाखेरि अलिकति यहाँ चुनौती तपाईँलाई रोग कष्ट बिमारी केही मानसिक तनाव टेन्सनहरू अलिकति थपिन सक्छन्। बिजनेस व्यापारमा केही लस हुन सक्छ या केही परिवर्तन, कार्य परिवर्तन, स्थान परिवर्तन हुन सक्ने सम्भावना रहन्छ। त्यो हुँदा हुँदै पनि यहाँ बुध मात्र फल यहाँ दिँदैन। बुध भनेको आफैमा यस्तो स्वतन्त्र ग्रह हो, जस्तो ग्रहसित बस्छ, जुन राज्यको वाला ग्रहसित गएर बस्छ त्यहाँ गएर त्यस्तै भइदिन सक्ने, सबैसित मिल्न सक्ने, समयको बहावसँगै बहन सक्ने, ढल्न सक्ने, त्यस्तो आफूलाई परिमार्जित गर्न सक्ने खालको महान बुद्धिका दाता, कम्प्युटर समान बुद्धिवाला बुध देवता पनि शुक्र मित्रसँग बसेका, बुध र शुक्रको अत्यन्तै मित्रता हुन्छ। लक्ष्मी नारायणको राज्य बनेको छ। साथसाथमा दशमीश र पञ्चमीश भएर लग्नेशको मित्र हुँदै गर्दा यहाँ शुक्र देव अत्यन्तै योगकारक छ भने बृहस्पति देवता पनि तृतीयश र व्ययश हुँदाहुँदै केही मात्रामा यहाँ गुरु हुन् सबैका। त्यस कारणले गर्दा बृहस्पति त्यति साह्रै नै खराब हुन त योगकारक त छैनन्, तैपनि उच्च भएर बस्ने बित्तिकै कुनै पनि ग्रह फेरि जब उच्च राशिमा आउँछन् उच्चै फल प्रदान गर्दछन्। त्यस कारणले गर्दा यहाँ बृहस्पति पनि शुभ नै बनेका छन्। अब राम्रो फेरि अर्को संयोग यहाँ यस्तो योग बनेको छ जुन 13 वर्ष पछाडिबाट नै बनेको योग हो। एउटा राशिमा बृहस्पतिको गोचर 13 महिनाको हुन्छ भने 13 13 गर्दै घुम्दै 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 13 वर्ष पछाडिबाट बल्ल यहाँ बल्ल उच्च भएका छन्। अब फेरि 13 वर्ष लाग्छ अर्को पटक उच्च राशिमा आउनको लागि। त्यस कारणले गर्दा तपाईँले यस्तो अमूल्य समय पाउनु भएको छ, त्यति बेला बृहस्पतिको साधना गर्नुहोस्। ओम ब्रह्म बृहस्पति नमः भनेर बृहस्पतिको जप। बृहस्पति आफ्नो कुल पितृका पूर्वजका पनि कारक हुन्। घरमा रहेका बुढा हजुरबाहरू हजुरआमाहरू, अब कुनै पनि आफ्ना वृद्ध व्यक्तित्वहरू अनाथ आश्रममा या वृद्ध आश्रममा गएर केही दान दक्षिणा पुण्य गर्नुहुन्छ, पितृको नाममा केही पुण्य गर्नुहुन्छ, कुल पितृको नाममा कुलको सेवा, कुलको पूजन, या आफ्ना इष्टदेवता माता पिता गुरुजनहरू को कुनै पनि सामाजिक अभियन्ताहरू जहाँ धर्म पुण्यसित सम्बन्धित कामहरू छ त्यहाँ तपाईँले यति गर्नुभयो भने बृहस्पति अझ बल तपाईँको प्रबल बलवान हुनेछन् र यति बेला स्वतः बलवान भएर बसेका छन् उच्च राशिमा। यति धेरै राम्रो तपाईँलाई लाभ हुनसक्छ। प्रेम विवाह हुनसक्छ, किनकि प्रेम पञ्चमको मालिक शुक्र यहाँ सप्तममा बस्नु सिधा सिधा प्रेम प्रस्ताव आउन सक्ने, प्रेम विवाह हुन सक्ने सम्भावना पूर्ण रूपमा योग बनेको छ। र कतिपय अवस्थामा नयाँ प्रेम प्रस्ताव आउन सक्छन्। विवाहमा तपाईँलाई सुख हुन्छ। यदि विवाहित जीवन, वैवाहिक जीवन, वैवाहिक तपाईँ विवाहित हुनुहुन्छ भने चाहे पुरुष चाहे महिला कोही पनि हुनुहुन्छ भने पनि विवाहमा अत्यन्तै वैवाहिक सुखका योगहरू बनेका छन्। सुख योग, भोग विलास, यौनजन्य सुख, इन्द्रिय सुख, मदन क्रीडा स्थान यसलाई भनिन्छ। सप्तम स्थानको वैवाहिक जीवनको सुख आनन्द अनुभूति घरमा कुनै मनोरञ्जनात्मक कुनै कार्यहरू हुन सक्छन्, कुनै पूजा आजाहरू हुन सक्छन्, या केही तपाईँले पार्टी, केही रमाइलो, केही पिकनिक या केही न केही त्यस्तो यात्राहरू हुन सक्छ, या कुनै बिजनेस व्यवसाय उद्घाटन या केही न केही यस्ता रमाइला कार्यहरू हुन सक्छन् जहाँ समारोहहरूमा कुनै इन्टरटेनमेन्टहरूमा पनि तपाईँ उपस्थित हुन सक्नुहुनेछ, हुनेछ, संयोग बनेका छन्। अर्कोतिर अब ससुराल पक्षबाट, वैवाहिक जीवनबाट, श्रीमान श्रीमतीको तर्फबाट अत्यन्त राम्रो योग यहाँ यति बेला तपाईँलाई पारिवारिक सुख सुविधाको कुराहरू बनेका छन् भने केही टुर लामा टुरिस्ट यात्राहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, यो पनि राम्रो खालको बनेको छ। केही पिसाब सम्बन्धी बिमारी, गुप्त सम्बन्धी बिमारी, हल्का फुल्का अति कामुकता, हल्का कामुकता, केही भोगी विलासी खालको प्रवृत्ति अलिकति नआउला भन्न सकिन्न, तर पनि समग्र भन्नुपर्दा अत्यन्तै राम्रो खालको यहाँ योग तपाईँलाई बनेको छ भने कुलदीपक योग पनि बनेको छ। हंस नामक पञ्च महापुरुष राजयोग पनि बन्दै गर्दाखेरि मान सम्मान, सत्ता, अधिकार, पद प्रतिष्ठा, यश, कीर्ति लाभ योग बनेको छ। सत्ता लाभ, अधिकारको प्राप्ति बनेको छ। यो भनेको अत्यन्तै राम्रो खालको योग हो। तपाईँ यति बेला जे आँट्यो, जे ताको, जे गरो, जे सोचो त्यो हुन सक्ने सम्भावना छ भने अब बृहस्पतिको यहाँ संयुक्त दृष्टि एकादशमा, लग्नमा र पराक्रममा पर्दै गर्दाखेरि पहिले पनि तपाईँलाई मैले भनिसकेँ, उत्तर दिशाको कमाई, दाजुभाइ आफूभन्दा माथिका दाइ दिदी फुपूहरू या कुनै पनि मित्र मण्डलीले कमाइका आएका आर्जनका स्रोतहरू अत्यन्तै राम्रो हुनेछ। यो आय हो। यिनको यहाँ गएर तपाईँले इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पूर्ति, मनोकामना पूर्ति घर भएको हुँदाखेरि तपाईँले सोचेका आँटेका कामहरू अवश्य पनि पुरा हुनेछन् भनिएको छ। यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम गरे तपाईँले जे जे चिताउँदै जानुहुन्छ तिनी तिनी कुराहरू पूर्ण रूपमा प्राप्त हुँदै जानेछन्। यो एउटा दैवीय कृपाको तपाईँलाई योग बनिरहेको छ, किनकि भाग्येशको पनि यहाँ र दशमेशको पनि युति हुनुको धर्म कर्माधिपतिको युति अत्यन्तै उच्च कोटिको लक्ष्मी नारायणमा राजयोग छ। अष्टलक्ष्मीको पूजा आराधना ओम अष्टलक्ष्मी नमः अथवा ओम महालक्ष्मी नमः भनेर तपाईँले लक्ष्मीको जप आराधना यसरी गर्नुहोला। धनको वर्षा, धनको खजाना तपाईँलाई यति बेला मिल्नेवाला छ। कुनै पनि पद प्रतिष्ठामा कुनै उच्च कोटिको योग पनि बन्दैछ भने काम, बिजनेस, व्यवसायमा तपाईँलाई अत्यन्तै मनज्ञ तपाईँले बिजनेस व्यापारबाट पनि तपाईँले कमाउन सक्नुहुनेछ। मान सम्मान, एउटा गरिमामय पद तपाईँको शरीरमा पद प्रतिष्ठाको एउटा योग बन्नेछ भने मनमा पनि अत्यन्तै खुसी, शान्ति, एउटा उच्च भाव, एउटा सुकुन, मनलाई सुकुन, एउटा चैन मिले जस्तो खालको तपाईँको मनमा अत्यन्तै शान्त धैर्य खालको मन हुनसक्छ। मन ठाडो ठेर गौरवान्वित भएर बस्न पाउनुहुन्छ। त्यो कुनै आफ्नो पारिवारिक त्यो कारणले या कतै न कतै यस्ता दैवीय कारणले मनमा अत्यन्तै तपाईँको उत्सुकताहरू बन्न सक्छन्, जिज्ञासा बन्न सक्नुहुन्छ भने पराक्रम स्थानमा पनि आफ्नै स्वयंकै आफ्नै घरमा बृहस्पतिको दृष्टि हुँदै गर्दा दाजुभाइ बन्धु बान्धवको योग पनि राम्ररी बनेको छ। खेल जगतमा, मिलिट्री जगतमा, बिजनेस पार्टनर, विदेश यात्रा, साना साना यात्राहरू, मार्केटिङ, हिँड्ने डुल्ने घुम्ने कामहरू, विशेष गरेर आध्यात्मिक कुराहरू तपाईँलाई यहाँबाट अत्यन्त राम्रो खालको योग बनेको छ भने अलिकति यहाँ समस्या, सामान्य समस्या भनेको अब तपाईँको 20 गते पछाडिबाट भने तेस्रो हप्ता कटेपछि भने दशमेश र पञ्चमेश भएर अष्टममा शुक्र आउनु, राहुको प्रभाव, केतुको प्रभावमा शुक्र पर्नु, यसलाई व्यभिचार योग भनिएको छ। पञ्चमेश भएर यहाँ आउनु, पुत्रको चिन्ता, सन्तानको चिन्ता, पेटको समस्या, कहीँ न कहीँ प्रेमिल समस्या, प्रेममा ब्रेकअप, प्रेममा धोका, विश्वासघात पनि हुन सक्ने सम्भावना पनि रहेका छन्। 20 गतेभन्दा पहिला प्रेममा राम्रो सफलताको योग छ भने त्यस पछाडिबाट तपाईँलाई अन्तिम हप्ता, अन्तिम 10 दिनको लागि भने अत्यन्तै सावधान रहनुपर्ने अवस्था हुनसक्छ। कतै न कतै रहस्यमय कुनै गुप्त अवैध सम्बन्धहरू पनि तपाईँको रहन सक्छन्। त्यस्ता कुरामा तपाईँ एक्स्ट्रा अफेयर लभ हुनसक्छ या केही अनैतिक सम्बन्धहरू, व्यभिचारका योगहरू हुन सक्नु, परपुरुष स्त्री ललुपता, परपुरुष ललुपता, नाजायज सम्बन्धहरूको कुरा पनि अलिकति लिन सकिन्छ। यस्ता कुराको आरोप लाग्न सक्छ। यदि चरित्रमा अत्यन्तै बलवान हुनुहुन्छ, निश्चल प्रेमी हुनुहुन्छ, सच्चा प्रेमी हुनुहुन्छ, कुण्डलीमा तपाईँको शुक्र, बुध, बृहस्पति अत्यन्तै राम्रो योगमा बनेका छन्, कुनै पाप प्रभावमा छैनन् भने अवश्य पनि गलत कर्म गर्न नदेला, गलत कर्म गर्न नसक्ने खालको त्यस्तो कुनै पनि गलत सङ्गति तपाईँलाई बेच्न, किन्न अथवा प्रभावित पार्न नसक्ने खालको त्यस्तो महान व्यक्तित्व, महान आत्मा हुनुहुन्छ भने कतैबाट सामान्य आरोपहरू लाग्न सक्ने सम्भावना हुन सक्छ। नत्र अलिकति कुण्डलीमा कमजोर अवस्था छ भने तपाईँ यति बेला कसैले फसाउन सक्छ, षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ या कसैको शोषण बन्न सक्नुहुन्छ। यो कुरामा अत्यन्तै ध्यान दिनु, अत्यन्तै दिमाग लगाउनु होला। अचानक गुप्ताको बिमारी, पाइल्सको बिमारी, यौनजन्य समस्याहरू, दुर्घटना, चोटपटक, सामान हराउने, टुट्ने फुट्ने, टुट्ने, महिला वर्गबाट तपाईँलाई चिन्ता, धोका र नालनाता कुटुम्ब स्थानमा राहु देवता विराजमान हुँदै गर्दा हुन त शुक्रको मित्र दृष्टि, राहु पनि शनिको घरमा मित्र दृष्टि हुनेछन्। तात्कालिक पनि मित्रता छ, नैसर्गिक पनि यहाँ मित्रता छ। अधि मित्रता भएको हुँदा अचानक धनलाभका योगहरू पनि छन्। साथसाथमा केही नालनाता कुटुम्बको साथ सपोर्ट पनि छ भने डबल अर्थ छ तपाईँलाई यहाँ। राहु आफैमा नैसर्गिक स्वभावमा एउटा कुटनीतिक मायावी भएको कारणले गर्दा राम्रै हुँदाहुँदै राम्रै सम्बन्ध चलिरहेको सम्बन्धलाई पनि अचानक राहुले कुटुक्कै केही तपाईँले कुनै हाँसो मजाक सामान्य रूपमा कसैलाई मजाक गर्नुभयो भयो भने पनि त्यही कारणले गर्दा, किनकि यो वाणी स्थान हो, बोलीमा अत्यन्तै तपाईँले कन्ट्रोल राख्नुपर्ने हुनसक्छ। खानपानमा ध्यान दिनुहोला, नसडी बनाउन सक्छ, गलत चिजहरूमा, नसालु चिजहरूमा तपाईँलाई राहुले कुनै तामसी भोजन गराउन सक्छ, गलत सङ्गतमा लगेर फसाउन सक्छ, कुनै मनमा दुविधा, भ्रम, पैदा हुन सक्छ। गलत मान्छेलाई आफ्नो जस्तो मान्ने, आफ्नोलाई अर्तिबुद्धि दिने, सम्झाउने, आफ्नो मान्छेलाई हितैषी मान्छेलाई दुष्ट समान मान्ने, त्यही कारणले गर्दा तपाईँले आफ्नोतिर चिन्न नसकेर धेरै तपाईँका हित साधक चिन्तकहरू तपाईँको मुखमा सामुन्यमा आएर सम्झाउने, हराउने, भित्रबाट कुटनीति गर्ने खालका त्यस्ताको तपाईँसित दोस्ती बढेर वास्तविक तपाईँलाई भित्रबाट दिलैबाट सफलता दिलाउन चाहने मान्छेहरूसँग तपाईँ अब टाढिँदै जान सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूसँगको सम्बन्ध तुम्हारा टुट्न सक्छ र असल सङ्गत छोडेर गलत सङ्गतमा लाग्न सक्ने पनि यहाँ सङ्केत भएको हुँदा अत्यन्तै सावधान रहनुहोला। आफ्नो र पराई चिन्नुहोला, सही र गलत मार्ग छुट्याउनु होला। अनि गएर बाणीमा विशेष कन्ट्रोल गर्नुपर्ने हुन्छ। पैसा लेनदेनमा कसैलाई पैसा दिनुभयो भने पैसा नउठ्न सक्छ, पैसा फैसिन सक्छ। अचानक धन खर्चको योगहरू पनि छन्, आकस्मिक लाभ पनि छ। साथसाथमा अचानक धन खर्च, वियोग, चिन्ता, धोका पनि छ फेरि। किनभने कालसर्प पनि दोष पनि रहेको छ गर्दा अचानक आरोपहरू लाग्न सक्छन्, झुट्टा केसहरू पर्न सक्छन्। बन्दा बन्दै अन्तिम अन्तिम अवस्थामा गएर काम बन्ला बन्ला भन्दा भन्दै कोही अचानक अचानक बिग्रन सक्छ। त्यस कारणले गर्दा राहु, केतु र शुक्रको आराधना स्थिति गर्नुहोला। यो भनेको तपाईँलाई अत्यन्तै जरुरी छ। हनुमान चालिसा, नित्य हनुमान चालिसा पाठ, हनुमान बजरङ्ग बाणको पाठ, दशरथकृत शनि स्तोत्र पाठ या कुनै पनि आफ्ना इष्ट देवताका साधनाहरू गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, गायत्री जप्नुहुन्छ, महामृत्युञ्जयको जप लगाउनुहुन्छ। सालमा कमसेकम दुई पटक या सके दुई पटक न एक पटक भए पनि पूजा र स्वस्ति शान्ति गराइरहनुहुन्छ भने तपाईँको नकारात्मक ऊर्जाहरू सबै नष्ट भएर जानेछन्। भगवानको कृपा आशीर्वाद मिल्नेछ। अष्टचिरञ्जीवीको आशीर्वाद तपाईँलाई मिलोस् भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। र यो त थियो एउटा सामान्य राशिफल, मैले तपाईँलाई सुरुमा पनि बताइसकेको छु। यदि कुनै पनि ठुला निर्णय लिन परेको छ खण्डमा, हजुरले जन्मकुण्डली चिनाटी पनि देखाउनु परेको खण्डमा ज्योतिषीय वास्तु परामर्श लिन चाहेमा मलाई वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कतैबाट जादु टुनामुना बेगार केही परेको शङ्का छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई विराम दिँदै बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।